अब चाहिँ हामी ढिला नगरिकन पार्ट टूमा चाहिँ हामी सिक्न गइरहेको छौँ बुट्टा कसरी बनाउने, यो वाला बुट्टा कसरी बनाउने भनेर। यसरी 1 2वटा चेन लिने सुरुमा, त्यसपछि चाहिँ रिटर्न हुने। रिटर्न भइसकेपछि चाहिँ सुरुको चेनमा यसरी डबल क्रोसेट गर्ने, यसरी डबल क्रोसेट गर्ने। त्यसपछि सेकेन्ड चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्ने अनि फेरि थर्ड चेनमा फेरि डबल क्रोसेट, सिङ्गल क्रोसेट, ब्लर देखियो, अनि फेरि डबल क्रोसेट हेर्न सक्नुहुन्छ, अनि फेरि सिङ्गल क्रोसेट गर्दै छेउसम्म नै डबल क्रोसेट अनि सिङ्गल क्रोसेट गर्दै छेउसम्म नै पुग्नुपर्ने हुन्छ। हामी चाहिँ डबल क्रोसेट गरेँ मैले चाहिँ, नझुक्किनु होला हजुरहरू। सिङ्गल क्रोसेट अनि फेरि डबल क्रोसेट। एकदमै इजी छ यो प्याटर्न बनाउन पनि। सिङ्गल क्रोसेट, मेरो चाहिँ अलिकति मसिनो धागो छ, यो चाहिँ अलिक बाक्लो धागो, मोटो धागोमा बनाउनु भयो भने पनि एकदमै राम्रो देख्छ बुट्टा चाहिँ। त्यो ब्लुबेलको धागो चाहिँ अलिकति मसिनो नै हुन्छ। मोटो धागोलाई बनाउनु भयो भने चाहिँ कार्डिगन पनि अलिकति ठुलो साइजको नै हुन्छ, 3 इयर्ससम्मलाई पनि हुन्छ यो साइज चाहिँ। मोटो धागो अनि मसिनो धागोमा पनि भर पर्छ। डबल क्रोसेट अनि सिङ्गल, यसरी नै हामी छेउसम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि फेरि सेकेन्ड राउन्डमा के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। मलाई डिस्टर्ब गर्ने मान्छे चाहिँ आइसक्नु भएको छ। यस्तो छ हालत, नगर न छोरो। देख्न सक्नुहुन्छ यस्तो देख्छ। सुरुमा चाहिँ हामी डबल क्रोसेट अनि सिङ्गल क्रोसेटदेखि स्टार्ट गऱ्यौँ अनि यो एन्डिङमा चाहिँ मैले हजुरहरूलाई भन्न गइरहेको छु सिङ्गल क्रोसेट अनि डबल क्रोसेट अनि सिङ्गल क्रोसेटमा एन्डिङ भयो। सिङ्गल क्रोसेटमा एन्डिङ भइसकेपछि हामी चाहिँ फेरि रिटर्न भएर डबल क्रोसेटदेखि स्टार्ट गर्नुपर्ने हुन्छ र यहाँ एन्डिङमा चाहिँ डबल क्रोसेट भयो भने फेरि सिङ्गल क्रोसेटदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नझुक्किनु होला हजुरहरू। यहाँ चाहिँ हामी सिङ्गल क्रोसेटमा एन्डिङ भयौँ भनेपछि अब रिटर्न भइसकेपछि डबल क्रोसेटदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ डबल क्रोसेट अनि सिङ्गल क्रोसेट अनि फेरि डबल क्रोसेट, यसरी नै हामी यो प्याटर्न बनाउनु पर्ने हुन्छ। अब म यो छेउमा चाहिँ सिङ्गल क्रोसेटमा एन्डिङ भयो भने चाहिँ रिटर्न भइसकेपछि डबल क्रोसेटदेखि स्टार्ट गर्छु र डबल क्रोसेटमा एन्डिङ भयो भने चाहिँ म रिटर्न भएर सिङ्गल क्रोसेटदेखि स्टार्ट गर्छु। छेउमा चाहिँ हजुरहरू नबिर्सिनु होला यसरी गर्नुपर्छ भनेर। अनि बिचमा चाहिँ हजुरहरू बनाउँदा बनाउँदा हजुरहरूलाई थाहा भइसक्छ, आइडियाहरू आइसक्छ कसरी बनाउने भनेर। सिङ्गल क्रोसेट पर्नेमा चाहिँ अलिकति उठेको जस्तो देख्छ भने डबल क्रोसेट गर्नुमा चाहिँ यो अलिकति भित्रपट्टि जस्तो देख्छ क्या। यो उसमा चाहिँ यो प्याटर्नमा चाहिँ एकदमै सजिलो छ, हजुरहरूलाई बिस्तारै आइहाल्छ अनि राम्रो पनि देख्छ यो चाहिँ, अनि बाक्लो पनि हुन्छ यो प्याटर्न चाहिँ। अब चाहिँ सुहाउन लाग्यो, हजुरहरू आफ्नो बेबीहरूलाई बनाएर लगाइदिन सक्नुहुन्छ। यो उलनको चाहिँ एकदमै न्यानो पनि हुन्छ अनि एकदमै कम्फर्टेबल पनि हुन्छ लगाउनलाई, सुक्न पनि चाँडै सुक्छ। यसरी यो चाहिँ डबल क्रोसेट भयो अनि यो छेउमा चाहिँ अब मैले सिङ्गल क्रोसेटमा एन्डिङ गरेँ। सिङ्गल क्रोसेटमा एन्डिङ गरिसकेपछि फेरि रिटर्न भइसकेपछि डबल क्रोसेटबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरू अब चाहिँ बिर्सिनुहुन्न। मैले चाहिँ सिङ्गल क्रोसेटमा एन्डिङ गरेँ अनि डबल क्रोसेटदेखि स्टार्ट गर्दैछु अनि डबल क्रोसेट गरेँ अनि सिङ्गल अनि फेरि डबल अनि सिङ्गल डबल।
सिङ्गल गरेर हाम्रो चाहिँ यो बुट्टा बन्छ, यो प्याटर्न बन्छ। यसरी नै हामीले डबल क्रोसेट सिङ्गल क्रोसेट गर्दै चाहिँ हाम्रो प्याटर्न कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ वान लाइन कसरी बन्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। टु राउन्डको चाहिँ वान लाइन बन्छ यो पनि यसरी। अनि मेरो टिकटकलाई फलो गर्नुभएको छैन भने मेरो टिकटक आइडीलाई पनि फलो गर्न नबिर्सिनुहोला। यसरी नै हामी एन्डिङमा चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अरू बिचमा त एन्डिङमा बिर्सिनु भएन भने बिचमा आफै बन्छ यो प्याटर्न चाहिँ। यसरी यसरी हाम्रो चाहिँ यो थर्ड राउन्ड हो। अनि वान लाइन बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ ब्याक साइडको पनि रेडी भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ 20वटा लाइन बनाएर रेडी गरेँ। हजुरहरू चाहिँ अब अलिक लेन्थ लामो चाहनुहुन्छ भने चाहिँ 25वटा राउन्डको पनि लाइनको पनि बनाउन सक्नुहुनेछ। अनि यो लाइन चाहिँ कसरी छुटाउने भनेर पनि भन्न गइरहेको छु। यो लाइन चाहिँ यो एक लाइन भयो, यो दुई लाइन, लाइन लाइन जस्तो देखिरहेछ नि। यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो 20 लाइन पुर्याउनलाई चाहिँ हामीले 40वटा राउन्ड बुन्नुपर्छ। 40 राउन्डमा चाहिँ मेरो यो ब्याक साइडको चाहिँ कम्प्लिट भइसकेको छ। अनि यो चाहिँ फ्रन्ट साइडको भइहाल्यो वान साइड। म चाहिँ यो फ्रन्ट साइडको पार्ट 3मा सिकाउने छु हजुरहरूलाई यताको। अनि यो चाहिँ बाउला भइहाल्यो, यो बाउला पनि हजुरहरूलाई सिकाउने छु। र हाम्रो चाहिँ ब्याक साइड र फ्रन्ट साइडको बराबर लेन्थको हुनुपर्ने हुन्छ। यो पनि मेरो 20 लाइनकै छ भने ब्याक साइडको पनि 20 लाइन नै छ। यदि हजुरहरूलाई लेन्थ अलिकति लामो राख्नु मन छ भने हजुरहरूले लामो लेन्थ पनि राख्न सक्नुहुन्छ, 2-3 लाइन एड गरेर। जस्तै अब 25वटा लाइनको बनाउने हो भने हजुरहरूले 50वटा राउन्ड बुन्नुपर्ने हुन्छ, 50वटा राउन्ड बुन्नुपर्ने हुन्छ। त्यसपछि मात्रै हजुरहरूको 25वटा लाइन देखिनेछ। यो चाहिँ टु राउन्डको चाहिँ वान लाइन देखिने हो के। यो जस्तै एक लाइन देखिरहेछ नि, यो एक लाइन चाहिँ हाम्रो यति चाहिँ हाम्रो टु लाइन बुनिसकेपछि मात्रै वान लाइन देखिन्छ। अनि हजुरहरूले यो बुट्टा त मजाले आइसक्यो, हजुरहरूलाई बुझिसक्नुभयो होला। अब चाहिँ हामी फ्रन्ट साइडमा नै भेट्नेछौँ। हजुरहरूले कसरी बनाउनुपर्छ भनेर बुझिसक्नुभयो होला। फ्रन्ट साइडको पनि यो 35वटा लाइनको यो चाहिँ बोर्डर चाहिँ, अनि माथि पनि घटीपट्टि केही नगरेर 13 राउन्ड बुने। 13 राउन्ड पछि चाहिँ मैले यो नेक लाइन निकालेँ। यो नेक लाइन पनि निकाल्नु पर्ने हुन्छ। यसरी नै म हजुरहरूलाई सिकाउने छु मजाले। अब चाहिँ पार्ट 3मा भेट हुनेछ हाम्रो। अनि मैले बाउला पनि सिकाउने छु, अनि बोर्डर पनि सिकाउने छु र सकेसम्म फ्लावर पनि सिकाउने छु। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ, कतिको हेल्पफुल हुँदैछ हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु। अनि नबुझेको कुराहरू पनि हजुरहरूले मजाले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ 8 बजिसक्यो, यो चाहिँ 8 बजेको भिडियो हो। सबैजनालाई गुड नाइट, बाई बाई।